हेलो गाइस, सेवा नमस्ते।
जोड से
खै सुबी यहाँ
स्वागत छ तपाईहरुलाई हाम्रो च्यानलमा, हाम्रो राई सिब्लिङ
Hi. Hello guys.
आजको भिडियो चाहिँ मैले सुरु गरिसकेको छु।
च्यानलमा। नयाँ दिन नयाँ दिन नयाँ ब्लगका साथमा हजुरहरूको माझमा हामी राई सिब्लिङ उपस्थित भइसकेका छौँ तपाईहरुको माझमा। अनि त्यही हो साथीहरू, हामी चाहिँ Daily vlog गर्ने कोसिस गरिरहेको छौँ।
Oh my god, bro. Hell no.
अहिले चाहिँ हामी सिब्लिङ चाहिँ सबैजना भेला भइरहेको छौँ। र उता घर पनि देखा, हामीले हिजो घर छेपिसकेको छौँ। ल आज चाहिँ कान्छी सिब्लिङ चाहिँ उ गर्छ है त साथीहरू।
म चाहिँ गोकुसँग हिँड्छु।
होइन मेरो मम्मीसँग म हिँड्छु।
पानी
मेरो मम्मी पो त, मेरो मम्मी
नगर्न बुने, लु हिँड्नु छिटो।
अर्काको मम्मीलाई पक्रिन्छ हौ। आम्मै लाज शरम छैन। 8 जना, 2 4 6 7 8 जना रहेछ नि।
है आठजनाले तिर्दै बाह्र तलमा
सबैभन्दा ठुलो मान्छे चाहिँ यता हुनुहुन्छ। 8 बाह्रले पिरेर त आज बिहान के भयो त।
सुम्फामा चाहिँ गइहाल्यो।
दुईजना दुईजना चारजना छजना
बुर्बे
ल ए खोइ यहाँ देखाउनु त,
यसको बच्चा कति छ अब? अस्ति नै सोफियालाई झन्नै,
खोइ फोटो खिचौँ।
अस्ति नै पनि सोफियालाई यहाँ झन्नै। यसको बच्चा कति होला?
ल त यो बच्चा होइन, यो बच्चै हो यसको साथीहरू।
त्यही त यसको साथीहरू
झन्डै छ्याप्पै बसे।
मरेकै छैन है चल्दैछ।
यो टाउकोमा मात्रै खिचाएको छ नि त।
हुँदैन।
देख्यौ अबि
उबुई
सुबी स्नेक हेर्न आइछ त। ए अहिले त स्नेक हराउनु पर्ने होइन र।
ल त
पानी परेर निक्लिन्छ क्या।
ए स्नेक ओ
हुन्छ, म त मोटा निक्लिन्छ र।
अबि कुखुराले ठुङ्छ होला मामाले।
यसले थुन्छ मारेर।
अनि सुबी अहिले एउटा डराउँदैन।
त्यो अझै जिन्दो छ।
अनि
त्यो कसरी भयो?
ऊ मामाले कोदालीले हान्सेको। के गर्नु गाइस, दसैँ अरे पानी परेर यस्तो छ हाम्रोतिर चाहिँ दसैँको माहौल होइन त आमा? हाम्री आमा चाहिँ साह्रै कला सिप भकी हुनुहुन्छ एकदमै। हाम्रो आमा त के चाहिँ जान्दैन हाम्रो आमाले होइन, गुन्द्री बुन्नु, कुरुसको काम, काँटाको काम, स्वेटर बुन्नु, टोपी बुन्नु सबै जान्नुहुन्छ। बेबीले त हेलो भन्नुहुँदैछ र म किचनमा गएर अब खाजा साजा पकाउँछु। मेरी आमा भोकैन होली।
के
के खानुहुन्छ भन्नु त?
आज मेरो फोन कता पर्छ त?
आमाको गुण चाहिँ मलाई 75% चाहिँ सरेको छ। आमा जस्तो सबै चाहिँ गर्न आउँदैन, तर अलिअलि आमाको पछि पछि चाहिँ आउँछ मलाई। यस्तो गुन्द्री बुन्नु नआए पनि अर्को त्यो खोसेलाको बुन्नु आउँछ मलाई।
बिहान बनिस भने आउँछ नि।
यो पनि बन्यो भने आउँछ, तर म खासै मन गर्दिनँ हौ। यस्तो दुःखको काम भन्छ नि त है मम्मी। नि मम्मी,
जान्ने भने दुःख हुन्छ, नजान्नेलाई भएकै छ।
त्यही त है मम्मी। मम्मी है नि मम्मी।
हो हो हो
बिहान कति बजी माम खाएको हामीले? 10 बजी, 10-11 बजी खाना खाएको।
11 बजी।
र पनि मलाई चाहिँ पटक्कै भोक लाग्यो। अब के के पकाएर खान्छु। दसैँमा त मासु नै मासु हुन्छ साथीहरू। हाम्रो घरको मासु म तपाईँहरूलाई देखाउन चाहन्छु। आधा उधी चाहिँ मासु हाम्रो घरमा आइसकेको छ है मामाले। यो चाहिँ आइटमको मासु छ। यो राँगाको यहाँ माथि झन् ए कति पो छ मासु त।
यहाँ माथि झन् धेरै छ,
यो राँगाको हड्डी कुटी, राँगाको यहाँ सुप कुटी, यहाँ सुँगुरको यहाँ भर्खर आएको छ।
यहाँ झन् यहाँ यहाँ झन्
अब कुखुरा काटिदिन्छ आमाले। ए हामी चाहिँ राईकोमा चाहिँ फेरि खसी खाँदैनौँ र मात्रै, नभए खसीको पनि हुन्थ्यो।
यहाँको झन् कस्तो होला। यो पो गनाउन थाल्छ कति भएर।
ए यो पनि छुल्काउनु पर्थ्यो। अब हामी यो मासुलाई चाहिँ पुरा जतनको साथ राख्छौँ होइन त बेबी?
यस। मैले त अर्को
आगि नो बेबी।
तिमी मासु लभर हो?
हजुर मासु लभर हो, मासु लभर। ए अर्को मासु लभरले चाहिँ हाना दुङदुङदी के हो यस्तो यो गाना आयो। अब हामी यो मासुलाई चाहिँ, तर दसैँमा त अलिअलि मासु बनाएन भने के दसैँ हो भन, अलिअलि मासु बनाएकै खानु आमामामा दसैँ जस्तो हुन्छ। अब त्यही हो साथीहरू, अब हामी चाहिँ यहाँनिर के अरे खाजा पकाएर खाने तर्खरमा छौँ। अनि तपाईँहरूको दसैँ चाहिँ कसरी मनाउनु हुँदैछ, हामी चाहिँ यसरी नै मनाउँदैछौँ। दसैँको चहलपहल चाहिँ हाम्रो गाउँतिर यस्तो छ, पानी परेर यस्तो छ मन्द मन्द। यहाँनिर चाहिँ कोकुलाई सघाउने अरे, कोकुको खेताला भोकाइसक्यो होला। के दिनु खाजा? होपी होपिया ऊ होपी।
ल है साथीहरू, हाम्रो चाहिँ खाजा पाकिसकेको छ यहाँनिर।
यो मान्छेलाई
यी कान्छी
अर्ग्यानिक भनेको चाहिँ यस्तो हुन्छ है। फेरि गाउँको
बहिनीले यहाँ यसरी बनाइराखेको छ साथीहरू। अनि यहाँ पुरा दसैँ लागिरहेको छ, यहाँ यहीँ देख्न सक्नुहुन्छ। यहाँ हाम्रो घरमा चाहिँ सिकुटीको ओइरो,
बाजे सिकुटी लाउनु किन हुँदैन, यति त होला बाजेलाई।
बाजे त दाँतले चपाउनु त हुँदैन। हाई सुबी आङराई बहिनी टेकिन्छ है
हेलो
ए बहिनीलाई यो ए निना आउनु त होपीलाई ए शारदालाई मम्मी आउनु भएन,
त्यहाँ फेरि। ए यी सानो मान्छेलाई लिनु, स्याबास।
मम्मीलाई बोलाउ न,
मम्मी आउनु है लु, हौ त्यहाँ बसी।
मम्मी, काकु आउनु न छिटो।
गुड। लु लु खाइसे लु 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 खानु खानु सानो मान्छेले
मम्मी आउनु न।
मम्मीलाई उतै लगिदिनु कि आउनु
खानु लु खानु।
खाऊ त तिमी
यहाँ केटाकेटीहरूको गमका गम खानु हुँदैछ। ए बिस्कुट पनि अरे। लु त गोम गोम खाइछ त लु ल
नानाहरू पनि लहरमा राखिदिनु न, भोसेलाई अलिक खानु।
वान बाइट। स्याबास।
गाउँको अर्ग्यानिक चाउमिन चाहिँ यस्तै हुन्छ है साथीहरू।
मम्मी आउनु है। हिजो पानी पऱ्यो पनि घर छेपेर यस्तो भएको छ साथीहरू। हाम्रो चाहिँ मम्मीले यहाँ गुन्द्री बनाउँदैछ।
नानाले के हेर्दैछ अहिले? ट्याप ट्याप हिँड्दा त कस्तो खाने दिँदा त खाने नै।
ए
जाऊ जाऊ गो हिँड आउँछु हिँड।
ल आउनुहोस् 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 लु।
यो खोलेर आफै हिँड्छ।
उसले त खाएकै छैन, ऊ फेरि हिँड है।
अब हामी जानु
को को खोल्नु अरे।
खोलिँदैन, हिलो हुन्छ।
मम्मी दसैँको माहौल रामबहादुर राईको घरमा चहलपहल,
के खालको केटी हो यो त? लु अहिले थापडले लु
दसैँको चहलपहल।
निधारतिर लेखिरहेको छ सबै।
दुईजना चाहिँ किन एकातिर एकातिर बसेको?
क ख लेख्नु भेटेनौ? जाऊ मेरो माम लिएर आऊ, नखाने भए म खान्छु। जाऊ मेरो माम ल्याइदिनु उता मेरो।
अब हामी यहाँ सेकुवा खान्छौँ है।
सेकुवाको लागि चाहिँ यो के भन्छ मासु छुट्याएको छ अगाडि नै।
यो हड्डी त निकाल्नु होला है,
मासु यो छुल्काइसकेको छौँ, हम्काइसकेको छौँ उसिनेर एक्लै। त्यत्तिकै पोलो भने चाहिँ मजाले पाक्दैन भनेर अनि यसलाई काट्नु लागेको छ। अब यसलाई चाहिँ मजाले रपाएर खाने हो साथीहरू।
यो हड्डी चाहिँ उसिनेर खानुपर्छ। मासु त एउटा खेरो फाल्ने नै होइन नि त, फेरि
यता पनि छ यी दसैँमा त मासु त साथीहरू कति हो कति। सधैँ चाहिँ हाम्रो घरमा पनि आफ्नै सुँगुर काटेर नबेची के आफ्नै घरमा राखेर डल्लै सुँगुर खान्थ्यौँ पहिला चाहिँ। यो साल चाहिँ अलिक हाम्रो सुँगुर बढेन,
बढ्यो भने पाठा पाएन अलिक अगाडि लाउनुको लागि।
अलिक सानै छ, अनि त्यही भएर घरको चाहिँ नकाटेको। लु बल्छी हामी के गर्न आँटेको फेरि?
अब हामी बार्बिक्यू गर्ने।
बोक्न सक्छु तिमी त रहेछ सानो।
मासुसँग चाहिँ नुन पनि खानुपर्ने हुन्छ साथीहरू। हामीसँग चाहिँ अचार चाहिँ छैन, त्यही भएर साथीहरू पर्दैन,
जार पो खाने खानुपर्छ। ए जार बनाऊ न यहाँ
साल्ट पनि लाउनु पर्ने हुन्छ।
थाप्छु त।
ल खानु।
आज चाहिँ खत्रै तरिकाले सेकुवा खान आँटेको छौँ साथीहरू। सेकुवा अघि पोलेर त्यो पोख्रै लड्छ है लड्छ है। ल आउनुहोस् हिँड्नुहोस् ल। खै हजुरको साल त Let's go
Let's go. बिरामीले हान्छ होला नि।
लिन्छ।
म त लान्छु
दादाको
नाना। सोफिया नानी, मैले तपाईँको लाइक है,
यता भित्र बिरालो पसेर म मासु खाला।
मैले तपाईँको लाइक है।
ल ल हिँड्नुहोस् ल ल
अनि तपाईँले मेरो लाइक त्यही पनि मेरो होइन।
Let's go. टुडु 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 टु।
खाने।
पर्दैन त के त यो उ गरेकै छ, यो थाल पक्रिनु त पाकेकै छ।
पाकेको छ,
मेरो नुन काँचो
काँचो नुन नल्याउनु भएको हल्का।
लिएको लु बस्नुहोस् यहाँ मासु खानु।
यो उचाल्थ्यो नि दाउरा उता त्यो एक साइडमा ल्याउनु।
होइन, यसरी गर्नुपर्छ।
के गर्छ?
यता चाहिँ हामी यहाँ मासु पोल्न आँटिरहेको छौँ साथीहरू।
खोइ बहिनी बहिनी बहिनी
उयो छ
बस न अनि धुवा आउँदैन।
भुइँमा बस्छ त यहाँ त धुवा उडाइदिने।
बस्दा फेरि धुवा होइन, बरु मेरो आँखा धुवा बचा।
बस बस आऊ यहाँ।
यहाँ चाहिँ यस्तो तरिकाले हाम्रो चाहिँ फेरि बार्बिक्यू हुँदैछ साथीहरू।
के गर्ने? के
हाम्रो त बेबी नगर्छ न।
Sorry everyone.
हाम्रो चाहिँ गाउँघरमा यस्तो अघेनामा त्यो अझ त्यो उचालिदिएको भए मासु उचालेको भए कस्तो देखिन्थ्यो बुनु।
किन अरे?
के उचालेको
सोफिना बहिनीको चप्पल लाउँदैछु कि म
ए किन अरे होइन एकछिन पर्खिनु।
हो त, अन्त पनि पाकिदिएको छ। एउटा लाइट पनि चाहिने भयो हौ, म त मासु नै देख्दै छुइनँ त।
स्पेसल
काकीले चाहिँ यता वासिङ बनाउनु हुँदै,
स्पेसल कोदोको
यहाँ देखाउनु न वासिममा
यता यहाँ
यता
चुवाचेर वासिम चाहिँ मिठो हुन्छ गाइस भन्नु न।
स्पेसल कोदोको भन्नु न।
वासिम र चुवाचेको मासु मिठो हुन्छ भन्नु न।
वासिङ र वासिङको मासु त मिठो हुन्छ गाइस।
वासिम र
वासिम
वासिङ
बोसेसाको बोसेसा भन्नु त
डेटा अफ भयो।
यता भयो ल
ठुलो फुपूको होइन, ठुलो फुपूको डेटा गयो,
ग्लास चार पाँचवटा ल्याउनु ल, सानो सानो अठ्याउने ग्लास
हो।
हाम तपाईँहरूको होइन।
मग ल्याउन चार पाँचवटा,
यता चाहिँ बार्बिक्यू हुँदैछ गाइस।
स्पेसल बार्बिक्यू होइन बेबी?
यस,
चार पाँचवटा ल्याउन।
यता चाहिँ चिस्ती आगोमा लाग्यो। कसरी
बिहान यस्तै बार्बिक्यू हुँदै थियो बेबी भित्र।
बल्ल बल्ल बिहान त हो यो, अनि कति छिटो बार्बिक्यू हुन्छ। यता चाहिँ फायर बोर्ड बन्दैछ, किनभने फायरमा लागिरहेको छ। एकछिन म पज गरिहाल्छु।
हाँगेको आमा र
अब सेकेन्ड लटको बार्बिक्यू हाम्रो सुरु हुँदैछ साथीहरू।
अब यहाँ हाम्रो सेकेन्ड राउन्डको बार्बिक्यू हुँदैछ।
हाँगेको आमा र ऊ भएन भने त रमाइलो हुँदैन त, तिनीहरूको गफै मिस भयो।
अनि यता चाहिँ मामाले चाहिँ यो के छ अरे पसिम बनाउनु हुँदै।
वासिम
बस न यहाँ, बस न यहाँ।
मलाई एउटा भलकेले मासु पाउँदैन क्या हो गाइज।
उसिनेको छ केही चिन्ता छैन।
ठुलो फुपू, ठुलो फुपू, तपाईँले कतिवटा भ्लग चाहिँ बनाइसक्यो?
हजुर
मोर 26 वटा।
तपाईँसित काउन्ट चाहिँ तपाईँको कतिवटा भ्लग छ?
हौ अनि हिजो जस्तो झ्यालमा छैन? लु भयो छोड्देऊ, आऊ अहिले एकछिनमा गर्नु।
उयो क्यामेरासम्म त यहाँ लाइट पो कोइला सबै निभो क्या।
सानो त भुइँमा बसिरहेको मम्मी
आउने कोदोको भेटौँ न।
भेटेको कोदोकै हो। ए अनि यो पनि
अब फेरि गयो खुसी त मम्मीले।
अब सोफी आउँछ नि ढोका भन्दा
भएको त हो।
ढोका लगाइदिएर आउन बहिनीलाई, यहाँ ल्याउ त नि ढोका लगाइदिउँ। यो त बोसो त आधी केजी खाइसक्थ्यो त अस्ति अस्ति त।
सुँगुरको मासु त आमा
लु त, लु खाऊ, खानु करेप्पै अनि है।
म त्यति त खाइसकेँ।
अब यो फेरि खाने, यहीँ तातो तातो आउँदैछ यता ऊ हो।
भन कता साथी? लास्ट वान चाहिँ पोलेको थियो।
अलि सेलाएको खान्थ्यो होला यो लाला बाला। जाँड पनि खानुपर्ने हुन्छ बिच बिचमा साथीहरू। कोदोको जाँड हेर्न सक्नुहुन्छ है।
गरम गरम खाऊ न।
यति धुवा न फ्याँक्नु न।
मैले ढुङ्गामा पोलेको भन्दा आएको पनि पोलेको पनि छ जस्तो।
गुलियो छ आमा?
त्यसै बेग्लै हुन्छ कि सुबीलाई सेलाइदिन्छ है।
हो, गुलियो छ आमा यो साग।
खानु न मासु
छैन नखाने तिमी खोक्नु।
त्यस्तो छ।
सुबी लिनुहोस्।
पुग्यो,
Take it.
खाएँ मैले बेबी। हजुरको पिस आएन?
तेरो पिसो त मैले नखाएँ।
खायौँ हजुरसँग पुग्यो।
अनि मैले नखाएँ, मेरो हात पोलिरहेको
हात पोलेर नखानु भएको कि?
तातो भएर एकछिन यतिकै ऊ
ए खै पुन्नुले त खानै पाएको छैन क्या त।
खाएँ मैले अघि। हजुर।
बार्बिक्यू।
सो गाइस, आज चाहिँ हामीले बार्बिक्यू गरेर पनि चारो सारो लाएर घाँस लाएर म पनि यहाँ आइसकेको छु। अनि आजको भिडियो चाहिँ हामीले यहीँनिर इन्ड गर्ने सोचमा राखेको छौँ। अनि भोलि पनि हामी के लिएर आउनेछौँ अरे बेबी? नयाँ भ्लग लिएर आउनेछौँ। अनि हामी चाहिँ डेली भ्लग गर्ने कोसिस गरिरहेको छौँ। अनि गाइज, हामीलाई के गरिदिनुहोस्,
Please like and subscribe.
या हामीलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। हामीलाई तपाईँहरूको एकदमै ठुलो खाँचो छ, हामीलाई सपोर्ट गरिदिनु नबिर्सिनु होला। गाइज, हाम्रो भिडियो अन्तिमसम्म हेरेर इन्जोय गरिदिनु होला भन्दै आजको भिडियो हामीले यहीँनिर इन्ड गर्न चाहन्छौँ। Bye bye guys, भोलिको
Bye bye guys.
दुःखद खबर, साकेला 2 रतन छ मूल खड्कामा।
भिडियोमा हामी फेरि आउनेछौँ।